विपद पूर्व तयारीका लागि त यहाँले पहिलेदेखि नै कामहरू गर्दै आउनु भएको थियो। अब त विपद सुरु हुने बेला पनि भएर कतै कतै देखिन पनि थालेका छन्। कस्तो छ अवस्था, के छ यहाँहरूको मूल्याङ्कनमा अहिले पछिल्लो समयको विपदको अवस्था?
विशेष गरी यो विपद भन्ने विषयमा चाहिँ यो हामीले यो सबै सरकारवाला निकायहरूसँग आपसी समन्वय र सहकार्य गरेर विपदको समयमा कसरी चाहिँ आम जनसमुदायलाई सुरक्षित राख्ने र विपदको घटना घट्यो भने पनि जति सक्दो चाँडो उद्धार र राहतको कार्यहरू गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो हामीले तीन चरणमा कार्य गरेर आएका छौँ।
हजुर,
एउटा पहिलो चाहिँ यो विपद पूर्व तयारी र योजना रहेको छ। यसमा चाहिँ मुख्य गरी यो विभिन्न किसिमको अभ्यासहरू यो जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म अभ्यासहरू सञ्चालन गरेर सबै सम्बद्ध निकायहरूले आपसी समन्वयमा कार्य गर्ने एउटा किसिमकोबाट चाहिँ अभ्यासहरू सञ्चालन भए। अब त्यसै गरी यो विगतका चाहिँ विपदहरूको पनि अध्ययन अनुसन्धान गरेर सो अनुसारमा के कसरी चाहिँ यो हाम्रो उद्धार र राहतलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयहरू पनि चाहिँ भएका छन्, कार्यहरू भएका छन्। अब त्यसै गरी यो मुख्य गरी चाहिँ यो विपदमा चाहिँ पूर्व तैनाथीको चाहिँ महत्त्वपूर्ण हुन्छ। अब त्यो पूर्व तैनाथीको हकमा नेपाली सेनाको प्रत्येक युनिटहरूमा निश्चित दरबन्दी चाहिँ तुरुन्त परिचालन हुने गरी तयारी हालतमा रहेको छ। त्यसै गरी पृतना तहमा यो composite search and rescue team चाहिँ यो स्रोत साधन सहित र निश्चित परिमाणमा चाहिँ यो उद्धार र राहतका सामग्री सहित तयारी हालतमा छ। त्यसै गरी यो हेलिकप्टरको हकमा चाहिँ यो पूर्वको इटहरी, काठमाडौँ र सुर्खेत यो तीन ठाउँमा हेलिकप्टर स्ट्यान्ड बाई हालतमा राखिएको छ भने थप दुईवटा हेलिकप्टर मौसम पूर्वानुमान अनुसार चाहिँ खटाउने गरी चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। त्यसै गरी एयरपोर्टमा चाहिँ हाम्रो एउटा कम्पोजिट चाहिँ क्विक रियाक्सन टिम भन्छ, त्यो चाहिँ तुरन्त परिचालन हुने गरी चाहिँ एयरपोर्टमा नै रहेको छ, जसले चाहिँ तपाईँहरूलाई यसको यो उदाहरण दिँदाखेरि लास्ट इयरको चाहिँ यो त्रिशुलीमा भएको त्यो यो हेलिकप्टरबाट गरेको उद्धार थियो, त्यो त्यही टिमले नै गरेको हो। र यसको हामीले अहिले संयुक्त अभ्यास पनि गऱ्यौँ यो बागमती ड्याम इलाकामा एक हप्ता अगाडि। अब यो छ। अब त्यसै गरी अन्तिम भनेको चाहिँ विपद प्रतिकार्य र त्यसबाट सिक्ने पाठहरू हुन्। अब विपद प्रतिकार्यमा मुख्य गरी चाहिँ सबै तहमा समन्वय र सहकार्य गरेर चाहिँ विपदमा चाहिँ प्रभावकारी रूपमा काम गर्ने गरी हाम्रो तयारी छ। र त्यसै गरी चाहिँ आगामी वर्षहरूमा हुने विपदलाई पनि चाहिँ मध्यनजर गरेर कस्तो किसिमको विपद हुन्छ र त्यो विपदमा कसरी कार्य गर्ने भनेर आगामी वर्षहरूको लागि पनि हामी अहिलेदेखि नै तयारी गर्छौँ।
अहिले मनसुन पनि सुरु भइरहेको छ। अब हाइअर्लटमा नेपाली सेनालाई राख्नु भएको छ र विपद भइहालेको अवस्थामा चाहिँ कति समयमा पुग्ने र उद्धार गरिहाल्ने भन्ने यहाँहरूको योजना छ?
हजुर, अब यो तुरुन्त परिचालन हुनकै लागि नै हामीले मैले अघि नै पनि भने यो विपदमा चाहिँ खटिनको लागि कतै पनि चाहिँ कुनै पनि निर्देशन कुर्नु पर्दैन। विपदको घटना थाहा पाउन साथ तुरुन्त खटिने गरी जनशक्तिहरू तयारी हालतमा छ, यो सबै तहमा छन्। त्यसै गरी चाहिँ मैले अघि चाहिँ हेलिकप्टरको पनि उ गरेँ, तुरुन्त रेस्क्यु गर्न पर्ने ठाउँहरूमा चाहिँ यो हेलिकप्टर पनि चाहिँ परिचालन हुन्छ। र त्यसै गरी मुख्य गरी मैले अघि न चाहिँ एउटा चाहिँ यो जानकारी दिनुपर्ने विषय चाहिँ यो जुन यो कम्युनिटी पनि यसमा चाहिँ अलिकति सुसूचित हुनुपर्ने भएको भएर यो समुदाय लक्षित हामीले चाहिँ यो तालिमहरू पनि गरेका थियौँ यो विपदलाई चाहिँ मध्यनजर गरेर।
हजुर,
अब त्यसबाट पनि एउटा चाहिँ राम्रो किसिमको चाहिँ नतिजा प्राप्त भएको हामीले पाएका छौँ।
अब कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने सम्भावित विपद हुने ठाउँभन्दा पनि सम्भावनै नगरेको ठाउँमा पनि विपदका घटना भइदिन्छन्, त्यसमा चाहिँ कसरी चाहिँ हामी परिचालन हुने भन्ने यहाँहरूको पूर्व तयारी छ?
होइन, मुख्य गरी अब यो विपद भन्ने विषय नै त्यो कहिले चाहिँ नसोचेको चाहिँ उहरू पनि हुन सक्छन्। यहाँले जुन विषय उठान गर्नुभयो, अब यसमा चाहिँ मुख्य गरी चाहिँ समुदायमा चाहिँ यो समुदाय विपद व्यवस्थापन एउटा समिति हुन्छ। अब त्यसै गरी चाहिँ जिल्लामा जिल्ला चाहिँ विपद व्यवस्थापन समिति हुन्छ। अब यिनीहरूबाट नै यो विशेष गरी चाहिँ सम्बद्ध निकायहरूले एकीकृत ढङ्गबाट काम गरिराखेका हुन्छन्। र मुख्य गरी चाहिँ यो हजार्ड म्यापिङ भन्ने जुन अलिकति विषयहरू छ, यो जुन सम्भावित जोखिमयुक्त क्षेत्रहरू त्यो पनि हामीले चाहिँ यो सम्भावित क्षेत्रहरूको चाहिँ म्यापिङहरू गरेका हुन्छौँ। तर अब तपाईँले नसोचेको ठाउँमा भयो भने पनि पनि अब त्यसको लागि चाहिँ के कसरी गर्ने भनेर चाहिँ विभिन्न किसिमको यो अभ्यासहरू सञ्चालन भएका छन्। त्यो अभ्यासमा सिकेका पाठहरूलाई हामीले चाहिँ यो विपद व्यवस्थापनलाई प्रभावकारी बनाउँछौँ।
अब विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहनु भएको छ। खटिनु पर्दाखेरि स्रोत साधनको अभाव अथवा चाहिँ कम भएको त्यस्तो महसुस यहाँले गर्नुभएको छ कि छैन?
विशेष गरी नेपालको भौगोलिक अवस्था र यो विभिन्न किसिमको त्यो जुन जमिनी बनावट छ त्यही किसिमको चाहिँ विभिन्न किसिमका विपदहरू हुन्छन्। अब त्यसको लागि नेपाली सेनाको हकमा हामीले चाहिँ आन्तरिक व्यवस्थापन र नियमित हामीलाई नेपाली सेनालाई विनियोजन हुने बजेटबाट पनि यो चाहिँ प्रत्येक वर्ष आवश्यक पर्ने यो विपदका चाहिँ सामग्रीहरू खरिद गरेका छौँ। र विशेष गरी अहिलेको अवस्थामा यो टेक्नोलोजी नै अलिकतिलाई नै बढी प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ यो त्यसलाई नै मध्यनजर गरेर आवश्यक सामग्रीहरूको व्यवस्थापन गरेका छौँ र त्यसै गरी अरू सम्बद्ध निकायहरूले पनि आफ्नो तर्फबाट र जिल्ला विपद व्यवस्थापन समितिले इन्टिग्रेटेड ढङ्गबाट पनि कार्य गरेको हुन्छ।
विपद बाजा बजाएर आउँदैन, विपद परिहाल्यो भने समुदायले जो विपदमा परेका हुन्छन् उनीहरूले चाहिँ तत्काल गर्नुपर्ने के हो, यहाँहरूको नेपाली सेनाको अनुरोध?
अब मुख्य गरी चाहिँ यो विपदमा चाहिँ यो समुदायले आफ्नो वरपर हुन सक्ने मुख्य गरी विपदलाई चाहिँ अलिकति त्यो सम्बन्धमा चाहिँ जानकारी लिएर बस्नुपर्छ। र अर्को प्रमुख विषय भनेको चाहिँ नेपाल सरकारबाट जाने हुने जुन मौसम पूर्वानुमानहरू छ त्यसलाई पनि मनन गरेर चाहिँ यो कम्युनिटीमा सबैलाई जानकारी गराउने र त्यस्तो किसिमको कुनै पनि विपद भएको अवस्थामा नजिकको प्रहरी युनिट अथवा नेपाली सेनाको युनिट अथवा नेपाली सेनाको संयुक्त जनसम्पर्क तथा सूचना निर्देशनालयलाई पनि जानकारी गराउनु म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।